ल छाङ्रा पनि काट्यो।
छारो पनि बोक्यो।
ऊ त्यही रुखमा यतिमै काट्दै छाङ्रा।
बोकेर हिँड्न लागिसक्यो।
अब यति हो, धेरै लाने होइन है, भोलितिर चाहिँ फेरि लाने हो। ल पानी चाहिँ यसरी निस्किन्छ। ल मैले त चाहिँ पिइसक्यो पानी है। फेरि पानी चाहिँ अब बोतल पाएन, यतिकै फुत्काएर खाइदियो कि। ल
बोतलमा टिपो टिपो
ल ल ल ल ल अब गाडी आउनु लाग्यो। ल पानी खायो।
हुँदैन गाडी।
ल यहाँ फुपू र बुढी चाहिँ पानी पिउनु लागिरहेछ है। मौसम त आज यस्तो खतरा देखेको छ त, यो बादल त आम्मा मिसर्गी त होइन। Hello guys, welcome back to new video. So नमस्ते and welcome back to new another video. ल यो हाम्रो चाहिँ पुमा गाउँ है। आजको चाहिँ क्लाइमेट, आजको चाहिँ मौसम यस्तो छ होइन, बादल टक्क बादल छाएको छ अलिअलि च्याट्ट लाएर। यहाँ फुपू चाहिँ फोनमा कुरा गरेर बेसरी हाँसिरहेछ। जेठानको घर होमस्टे है, होमस्टे। ल पुमा गाउँ होमस्टे, जेठानको घरमा चाहिँ ट्याक्क होमस्टेको व्यवस्था छ। यहाँ जेठान साहब यहाँ छ होइन। यो चाहिँ ट्याक्क चाहिँ हाम्रो गाउँ आउँदा आउँदै ठ्याक्कै सुरुकै घर पर्छ है। यो रोडबाट चाहिँ ठ्याक्कै आउँदै उ त्यो कुकुर भएको ठाउँमा ठ्याक्क गाडी आइपुग्छ होइन। हिजो चाहिँ हामीले त्यहीँ उता चाहिँ यहाँ पानी बनाएको थियो दिनभरि। यो त मकैबारी छ। अब यहाँ मकैबारीमा चाहिँ काँक्रो बोडाहरू छ टन्नै। अनि यो देखेको अरू बोक्राको रुखहरू है, यो अस्ति नै फलेर पनि सकिसक्यो जेठमै। यो च्याट्ट घाँसको रुख यस्तो छ। ल गाइजहरू, आज चाहिँ च्याट्ट लाएर चाहिँ अब काँक्रोको चाहिँ थाङ्रा काट्न है, छाङ्रा काट्न चाहिँ अब वनपाखातिर चाहिँ जाँदैछु है। सानो सानो छाङ्रा काटेर ल्याउनु छ आज। हिजो चाहिँ दिनभरि चाहिँ पानी बनायो भनौँ। आज चाहिँ सेकेन्ड डे होइन, च्याट्ट लाएर गाउँ आएको चाहिँ दोस्रो दिन। अब भोलि या पर्सि चाहिँ काठमाडौँ फर्किन्छु है, ब्याक टु काठमाडौँ 2 दिन पछाडि। ल सुमु त्यो दामी फुलहरू छ है आमा। फेरि यहाँसम्म चाहिँ गाडी आउँछ होइन। ठ्याक्क चाहिँ हाम्रो शाखा गाउँतिर आउने शाखा रोड छुटेको ठाउँबाट ठ्याक्कै यहाँ गाडी आउँछ। यहीँ अगाडि चाहिँ सुरुको घर चाहिँ जेठानको पर्छ है होइन। हिजो चाहिँ यहाँ चट्ट लाएर चाहिँ पानी पाइप फुटेको रहेछ, हामीले पानी यहाँ खाल्टो साल्टो खनेर अनि पाइप जोडन गरेर खाल्टो खनेर चाहिँ च्याट्ट पानी बनायो हिजो दिनभरि। अब अस्थायी रूपमा चाहिँ गरिरहेको छ, पछि चाहिँ अब दसैँतिर बनाउनु पर्ला कि एकचोटि बाँकी चाहिँ अब दामी तरिकाले। ल आज चाहिँ यता यो साइडमा, यो ढाँडा साइडमा चाहिँ अब छाङ्रा काट्न जाने हो है। ओए सेते, के हो तेरो ताल? हँ, यसरी सुतेको हो? हेर पुरै कलर लगाइदिएछ फेरि, यस्तो सेतो कुकुरलाई यस्तो बनाइदिएछ। सुमु गए ए हाँसे हाँसे बिङ्गे भन्दा भयो। यहाँ तल चाहिँ, यो तल चाहिँ गैरी गाउँ है, तल देखेको चाहिँ गैरी गाउँ है यो। ल हुन त मैले चाहिँ अब पहिला पहिला नै हालेको छु है भिडियो, तर गाउँको चाहिँ यो अहिले बर्खा टाइमको चाहिँ सिजनमा बर्खा सिजनमा हरियाली यस्तो डेन्जर हरियाली हुन्छ है गाउँतिर, जता हेऱ्यो नि हरियाली पुरै होइन, पुरै एभरग्रिन छ अहिले, नेचुरल है। अब नेचरमा हेर्दाखेरि पारी है च्याट्ट लाएर यस्तो दामी बादल छाएको छ। अब एकछिनपछि फेरि पानी पर्छ होइन, घाम लाग्यो भने मरिन्जेल चाहिँ घाम लाग्छ। पानी पनि तालिरहेछ है। घाम लाग्यो भने यस्तो डेन्जर घाम लाग्छ है, फेरि पानी पऱ्यो भने एकैछिनमा पानी परेछ होइन। यहाँ माथितिर चाहिँ अस्ति गाउँलेले घाँसी मैदान गरेछ भन्छ है, घाँस रोपेछ अरे यो राईखाने होइन, राईखाने कि राईखाने हो, राईखाने। अब यो पाखातिर होला त भनेर झ्याडी भएर झ्याडीले अब पछि पानी धेरै भयो भने फेरि मरिहाल्छ होइन। यसको अब स्याहार सुसार निकै पुऱ्याउनु पर्छ है। हाम्रो चाहिँ दो बाटोको छेल्छे नि यस्तो भएछ है। अब दसैँतिर फेरि रिपेयरिङ गर्नुपर्छ, रिनोभेसन गरेर ट्याक्क चाहिँ कलर सलर लाएर च्याटचिट्ट बनाउनु पर्छ। ल यो चाहिँ चौतारा है, डाँडा चौतारा।
यता बाटो पो जाने।
म यसरी आउँछु स्कुल माथिको डाँडा चौतारा, घुम्ती, घुम्ती पनि भन्छ यसलाई है, घुम्तीमा।
मैले रोपेको है यहाँ। लालीको रातको यता।
चौतारा खै त अलि राम्रोसँग क्लियरै भएन यार, यो के भएको। लौसीको रुख चाहिँ कति ठुलो भइसक्यो एकैछिनमा, लौसी नै फलेछ कि फेरि ट्याक्कै लगाएर चाहिँ फल्ने लौसी रुख नै परेछ फेरि है। ट्याक्क लगाएर यो घुम्ती चौतारामा आइपुग्यो होइन। ल यति चढ्दा पनि सास बढ्यो यार आजभोलि त यार, आमामा सास बढेर माटुने यार, सकेन यार। ए हाम्रो च्यानघारी यही हो फेरि। अब यो गाइजहरू होइन, यो ट्याक्क बेसरबाट यहाँ आएपछि यस्तो टर्निङ हुँदै अब जाने हो माथि बागलुङ पानी, रापसिङ, कपुर गाउँ, त्यहाँ देखेको डाँडा चाहिँ घले गाउँ है। यो डाँडा चाहिँ घले गाउँ हो होइन, यो घले गाउँ डाँडा हो। अहिले चाहिँ कुहिरो लागेको छ होइन, राम्रोसँग देखेको छैन, त्यहीँ भ्यू टावर मजाले देख्थ्यो नि यहाँबाट नि। ल ल हाम्रो गाउँको लौसी चौतारा है। ल त गाइस अब छाङ्रा काट्न जान्छु, छाङ्रा काटेपछि होइन। ए अहिले नयाँ बोर्ड लगाएको रहेछ नि त, बोर्ड यहाँ नयाँ बोर्ड टारिसकेको रहेछ है। गुरुङ हेरिटेज ट्रायल क्या। यो खतरा खतरा यो कहाँ कहाँको चाहिँ हाम्रो चाहिँ माथितिरको चाहिँ नयाँ न्यू हेरिटेज ट्रायल यो चाहिँ राखेको रहेछ है। यो बोर्ड चाहिँ म्याप हाउस होइन, ट्रेक। ल दामी छ। कता काट्न जाने त छाङ्रा? छाङ्रा कता काट्न जाने हो? यहाँतिर यस्तो खर घाँस पलाएको त कहाँबाट आयो यो खर यार? अब यस्तो बाटो पनि दामी खर घाँस पलाइदिएको। कस्तो घाम लाग्यो फेरि अहिले त। हैट घाम लाग्यो भने त यो रोड त लास्टै टल्किने कि फेरि, पुरै ग्राभल गरेको छ होइन। यस्तो कस्तो छ आमामा, पानी पर्ला जस्तो पनि छ है माथितिर हेर्दा त, एकछिनमा फेरि पानी पर्छ। यो बर्खे सिजनमा कतिखेर चाहिँ के हुन्छ भन्ने थाहै छैन है। अहिले घाम लाग्छ, अहिले पानी पर्छ। तर जङ्गलतिर चाहिँ अब गाउँलेहरू कोही कोही असर गरेछन्, कसैको पानी भएको छैन होइन, यतिकै बसिरहेछ। आफ्नो त अब खेतीपाती गर्न छोडिदियो है, अब 4 वर्षै भइसक्यो है लगभग। अब यस्तै हो। त्यही भएर चाहिँ अब गाउँतिर आउँदाखेरि यसो कहिलेकाहीँ त्यो काँक्रो साँक्रो अब होइन, काँक्रो घेरोला करेला के के हुन्छ यसो बारीतिर चाहिँ अलिअलि लाएको रहेछ होइन। अनि फेरि छाङ्रा काट्न पर्यो भन्छ अनि बुढीले, छाङ्रा त काट्न पर्यो है। अब भोलि पर्सि फेरि हिँड्न पर्यो, त्यही भएर छाङ्रा काट्न आएको है वनतिर। यो मुरङ्गी होइन, हाम्रो मुरङ्गी भन्छ यो ठाउँलाई होइन। है हामीले यहाँ त अब पुरै अब घाँसी मैदान बनाउने भनेका छन् गाउँलेले, यहाँ टिमुर सिमुर लाउने रे होइन, अब कफी सफी लाउने रे, के के लाउने भन्छ, तर गर्ने हो कि होइन होइन, मान्छे छैन गाउँमा, मेन पावर पुगेको गर्ने यार, कसरी गर्ने? अब सम्भावना त्यति देखेको छैन मैले, तैपनि अब राम्रो भिजन त राम्रै हो। अब यहाँबाट तल जाने हो, यहाँबाट तल गयो भने ग्राउन्डतिर पुग्छ, ग्राउन्डतिरै यतैतिर काटेर लानु पर्यो है छाङ्रा। आज ग्राउन्ड अस्ति खनेको ग्राउन्ड कस्तो भएछ है, आज फेरि हेर्नु पर्यो है। हाम्रो चाहिँ केटाहरूले ग्राउन्ड चाहिँ बनाउने भनेर कसेको, अब पहिला बनाउँदाखेरि सब बिगारेर डम्पिङ साइट बनाइदियो है। फेरि अब बनाएको छु है, फेरि अस्ति डोजर हालेर ट्याक्क चाहिँ अब बनाएको छु। अब भने जस्तो त कहाँ हुन्छ र, भएको छैन। यसो अब अलिअलि बजेट छुटाउन पाए त ग्राउन्ड राम्रै बन्थ्यो भन्ने चाहिँ अब एउटा आशा, एउटा धारणा बोकेको छु है हामीले। अब पछिको दिनमा चाहिँ अलि राम्रै ग्राउन्ड बनाउने भन्ने हाम्रो चाहिँ अब सोच हो है। त्यही भएर ल केटा हो होइन, प्लिज है, अब सक्दो सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो है। यहाँतिर चाहिँ अब यी टिमुरको ऊ रहेछ यहाँ, टिमुर खेती गरे यो झाडी झाडी भइसकेको छ। यहाँ चाहिँ यो पाखा पुरै टिमुर खेती त गरे है, यहाँ यो चाहिँ सबै टिमुर खेती गरेछ होइन। अब यहाँ त बेलाउतीको रुख पनि छ। यो टिमुर खेती, टिमुर बारी, मोरङ्गीबाट चाहिँ अब टिमुर बारी भनेर नै नामकरण गर्नु पर्ला है यो ठाउँलाई। हाम्रो टिमुर बारीमा चाहिँ अबको चाहिँ अब 2-3 वर्षपछि पक्कै पनि टिमुर चाहिँ फल्छ होइन, टिमुर होइन टिमुर, टिमुर चाहिँ अब पछि अब भाग्यले साथ दियो, बचि नै रह्यो भने होइन, म देखाउने छु है पछि पनि यो कस्तो हुन्छ भनेर। यहाँतिर सबै छ कि यो बिचबिचमा सबै टिमुर लगाएको छ होइन। आज केटाहरूलाई ल गाइजहरूलाई ट्याक्क लगाएर चाहिँ अब हाम्रो गाउँदेखि यो जङ्गलसम्मको चाहिँ अब हल्का भिडियो मार्फत चाहिँ अब देखाउँदैछु तपाईँहरूलाई होइन, के कस्तो लाग्छ है गाइज है। प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनु होला है, अनि धेरै धेरै माया धेरै धेरै सपोर्ट गरिदिनु होला गाइजहरू होइन। हाम्रो ग्राउन्ड कस्तो भएछ त भन्दाखेरि अहिले है फिलहाल यस्तो छ है। पहिला यो साला दामी थियो कि ग्राउन्ड हुन त पहिला यो 6 जनासम्म खेल्न मिल्ने ग्राउन्ड चाहिँ दामी थियो। ठुलो बनाउने भनेर पछि बनाएको झन् बिगारेर छोडेछ। त्यस पछाडि सबै यहाँ अब रुखहरू आएर चाहिँ झाडी बनेर खत्तमै भएको थियो होइन। अनि फेरि अब हाल थोरै बजेट परेको थियो होइन, म त्यही बजेटको अलिअलि बनायो भनौँ, अब यतिको बन्यो है। एकचोटि ग्राउन्डमै पुगौँ न त, ग्राउन्ड कति ठुलो छ भनेर देखाइदिउँ न त यार होइन, के छ र भने। अब यतै हो जोस्, अब हिउँद महिना लासी चट्ट अब केटाहरू मिलेर यो अलिअलि ढुङ्गासुङ्गा खाक्राम खुक्राम आग्राम बाग्राम ट्याकट्याक्क मिलाएर च्याचिट्ट अब बनाउने हो। अब दुबो सुबो आएपछि होइन यहाँ चट्ट चाहिँ खेल्ने ग्राउन्ड त बवाल हुन्छ नि, ठुलो छ नि त ग्राउन्ड त हो। आमामामा, यहाँ त यतिको ग्राउन्ड त बन्यो भने है, जस दामी छ कि। अब योलाई नि अब ऊ त्यो कुनासम्म नि यो भित्तालाई उहाँ माथि डाँडासम्म त्यो चिलाउनेबाट त्यहाँ चिलाउनेबाटसम्म चाहिँ स्याट्ट तानेर होइन त्योबाट बनायो भने दामी हुन्छ। ल यो छ है ग्राउन्ड चाहिँ सबै छ, ठुलै छ होइन। चट्टलरी यताबाट सर यसरी देखाउँछु है म एकचोटि। ल ए ल त ल ल त है, ग्राउन्ड कस्तो छ होइन हेरिहाल्यो होइन। पछि अब कस्तो हुन्छ फेरि देखाउने छु म अनि दसैँ तिहारतिर आएर होइन है त। ल अब छाङ्रा खान जान्छु गाइस। ल सी you next. ल छाङ्रा पनि काट्यो,
साह्रो पनि बोक्यो,
ऊ त्यही रुखमा यतिमै काट्दै है छाङ्रा।
बोकेर नि हिँड्न लागिसक्यो।
अब यति हो, धेरै लाने होइन है, भोलितिर चाहिँ फेरि लाने हो। ल अहिले त पुरै पानी पर्ला जस्तो भइसकेको छ, शीतल भएको छ। ल त अब चाहिँ छाङ्रा तानेर चाहिँ घरतर्फ लाग्न पऱ्यो नि त है। ल ल छाङ्रा काटेर त्यहाँ उतातिर राखेको छ है, ए मेरो अलि उतै छ होइन। ल बर्खा लागेको चाहिँ लगाइज है, बर्खा लागेको चाहिँ सूचना यही हो कि है, किरा फट्याङ्ग्राहरू चाहिँ ज्याम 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 कराइरहेछ होइन। आमामा यो झाडीतिर चाहिँ किरा फट्याङ्ग्रा कराउँदैछ होइन, कस्तो आनन्द है, कस्तो दामी कराएछ है। के हो गाइज हो, हैट गर्मी भयो यार, भर्खर छाना काटेर आएको होइन, पानी खाने भनेको यहाँ पानी बोतल नै पाएन है। ल अब चाहिँ यहाँ बोतल पायो भने पानी खाने भनेको पानी यो झाडीमा आउँछ कि पानी यहाँ यहाँ ठेडी लगाइरहेको छ कि होइन, यहाँ यो ठेडी लगाएर यो चाहिँ खोलेर पानी पिउने भनेको है। अब पानी पाउला होइन, त्यहाँ फुपूहरू चाहिँ बुढी बोतल खोज्दैछ होइन। कहाँ यस्तो कराएको यार, गाडी रोड है यस्तो घुमेर त्यहाँ आइपुग्यो। ओके ल अब घरतिर गएर चाहिँ अब देखाउँला गाइज है। अब पानी सानी खाने भनेको खोइ बोतलै पाएन, अब घरतिर गएर जाने खाने कि के हो। ल पानी चाहिँ यसरी निस्किन्छ। ल मैले त चाहिँ पिइसक्यो पानी है। फेरि पानी चाहिँ अब बोतल पाएन, यतिकै फुत्काएर खाइदियो कि। ल
बोतलमा टिपो टिपेर खेलेको
ल ल ल ल ल अब गाडी आउनु लाग्यो, ल पानी खायो।
हुँदैन गाडी।
ल यहाँ फुपू र बुढी चाहिँ पानी पिउनु लागिरहेछ है। हे त्यहीँ थापेर पिँदैन। अच्छा यो तोसी यो र बाइक आउँदैछ, एउटा बाइक आउँदैछ है भाइमा त थुन्दिमिन बाइक ए बाइक आउँदैछ, पानी थुन्दै हो। ल फाइनली घर आइपुग्यो है छाङ्रा तानेर।
यो मैले तानेको यो दुइटा होइन, त्यो अनि यो बुढीले झन् तिनवटा तानेको छ यार। यो चाहिँ मकैबारी यस्तो छ है। बारी चाहिँ फेरि मकैबारी नै बनाएको छ। यहीँ काँक्रो बुट, यहीँ बोडी बुट है, यता फार्सी काँक्रो छ, यता नि बारी छ, यता करेला उता है, त्यहाँ नि करेला झ्यालिँदैछ होइन। त्यो देखेको उता करेला झ्याल हो होइन। गाइज यो मेरो पुरानो घर है। अब यो चाहिँ यो मर्मत गरेर बस्नु छ है यो घरमा होइन। अनि यो घर यस्तो भएको छ है, त्यहाँ नि करेला झ्याल छ है। ल त गाइज है, आजको चाहिँ भिडियो चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। बाँकी भिडियो अर्को भिडियोमा चाहिँ लिएर आउने छु होइन। स्टोरेज फुल भइसक्यो गाइज, त्यही भएर हो होइन। ल त यति भन्दै होइन, यति भन्दै बिदा चाहन्छु गाइजहरू। फेरि फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु होइन। यस्तै गाउँको सेरोफेरो होइन, गाउँ हुन्जेल मैले चाहिँ गाउँतिर के कस्तो छ यसो देखाउने कोसिस गर्दैछु है त गाइस है। Okay, bye bye and see you next. हवस् त गाइस, आजको भिडियो यति नै। फेरि फेरि नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु होइन। त्यतिन्जेलसम्म bye bye and see you soon.